क्राउड चाहिँ सोचेभन्दा बढी भएको छ र यो टिकट काटेका साथीहरूको चाहिँ यो क्षतिपूर्ति एनी how दिनुपर्छ। यो विद्यार्थीहरूको 300 रुपियाँ लिनु मिल्दैन भन्ने।
त्यत्रो टिकट काट्नुभन्दा आवश्यकता भन्दा बढी टिकट दिनु हुँदैन थियो, यही हो यसको सोल्युसन।
बहिष्कार गर्नुपर्छ,
फिर्ता दिनुपर्छ।
हाम्रो टिकट फिर्ता गर्नु पर्यो।
300 टिकट काट्नु भयो तर बाहिर हुनुहुन्छ, जान दिँदैन।
पुरै जानै दिइरहेको छैन त के टिकट।
रन 6, 1.1, 1 विकेट, 7 बल 6 रन।
तपाईँ यति बेला किर्तिपुर मैदानमा आउनु भएको छ, हातमा टिकट बोक्नु भएको छ, तर खेल हेर्न पाउनु भएको छैन।
त्यही त हेर्नु न, यो हाम्रो क्यानले जुन खालको म्यानेजमेन्ट मिलाउँछु भनेको थियौँ नि, एक त हामीले अनलाइन टिकट काट्यौँ, त्यसपछि फेरि माथि ग्राउन्डमा गएर यस्तो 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 भेरिफाई भनेर त्यहीँ झुलाइदियो। अनि यहाँ जोन टूमा जति पनि साथीहरू जानुभएको थियो, जान खोज्नु भएको छ, हात हातमा टिकट छ। यो 300 रुपियाँको टिकट यो विद्यार्थीहरूको 300 रुपियाँ मलाई लाग्छ यो खल्ती अथवा यो क्यानले फिर्ता गर्नुपर्छ। नभए यो चाहिँ कि उहाँहरूले म्यानेजमेन्ट मिलाउन सक्नुपर्छ। अब अहिले कसैले भिडभाड गरेको छैन कि वान बाई वान छिराउनुपर्छ, होइन भने उहाँहरूले यसको जिम्मेवारी कसले लिन्छ? यस्ता टिकट मलाई लाग्छ यहाँ हजारौँ छन्, त्यो हजारौँ टिकटको पैसा कसले फिर्ता गर्छ?
टिकट काटेर पनि हेर्न पाउनु भएको छैन।
टिकट काटेर फेरि यहाँ आइसकेपछि फेरि भेरिफाई गरेर भनेर माथि पुऱ्याउँछ, अनि यहाँ आउँदाखेरि गेट बन्द गर्छ। अनि यो कस्तो खालको म्यानेजमेन्ट हो?
किन यस्तो लापरवाही भइरह्यो होला?
मलाई लाग्छ यो चाहिँ यिनीहरूले व्यवस्थापन गर्न नसके हो होइन। उनीहरूले अहिले जस्तो यहाँ भिडभाड लडाइँ केही पनि भएको छैन, पुलिस प्रशासन यत्रो छ, वान बाई वान मान्छेलाई टिकट भएकोलाई भित्र छिराउनु पर्छ नि त।
यो म व्यवस्थापन अलिक गर्न सकेन।
एकदमै होइन, क्राउड एकदमै धेरै भयो, क्राउड चाहिँ सोचेभन्दा बढी भएको छ र यो टिकट काटेका साथीहरूको चाहिँ यो क्षतिपूर्ति एनी how दिनुपर्छ। यो विद्यार्थीहरूको 300 रुपियाँ लिनु मिल्दैन भन्ने मेरो पैसा फिर्ता गर्नै पर्छ।
पैसा फिर्ता गर्नु पर्यो।
नभए हेर्नुहोस् यहाँ तपाईँ यति धेरै मान्छे हुनुहुन्छ, उहाँहरू सबै हात हातमा टिकट छ अनि जान पाउनुहुन्न भने 300 रुपियाँ के को लागि हो त? पैसा फिर्तै गर्नै पर्छ। क्यान अथवा यो खल्ती कसले हो यसको जिम्मेवारी लिनै पर्छ।
ठाउँ खाली छैन भने टिकट नकाट्नु पर्यो।
हो, ठाउँ छैन, भित्र स्पेस छैन, म्यानेजमेन्ट मिल्दैन भने अनि अनलाइन टिकट किन बेचेको छ? यो तपाईँको यहाँ लडाइँ झगडा केही छैन। हेर्नुहोस्, प्रहरीले त पछाडि पछाडि धपाउनु भएको छ, वान बाई वान मान्छे छिराउँदा हुन्छ, ठाउँ छैन भने त्यही अनुसार उनीहरूले मिलाउनु पर्छ अथवा यो टिकट फिर्ता गर्नुपर्छ। आज पहिलो दिन त यस्तो छ, अब यो 28, 20, 20, 22 दिन कसरी लान्छ त यो गेम यसरी?
यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ?
यो व्यवस्थापन गर्नलाई उहाँहरूले सिट क्षमताभन्दा बाहिरी मान्छेलाई टिकटै नकटाउने र एनाउन्स त्यही अनुसार गर्नु पर्यो, लाइन म्यानेजमेन्ट त्यही अनुसार गर्नु पर्यो र अनलाइन टिकट काटिसकेपछि भेरिफाईको चक्करमा यो डबल टेबल मान्छेलाई दुःख दिनु भएन।
हस् हस्, धन्यवाद।
हस्।
बाहिर हुनुहुन्छ।
खै सर, के हो, टिकट काटेर गर्न त गऱ्यो, अब यहाँ बुझ्नै गाह्रो भइसक्यो।
कुन कति जोन हो?
Zone 2, zone 3।
Zone 3। हातमा टिकट छ तर खेल हेर्न पाउनु भएको छैन।
हजुर, छैन।
किन यस्तो लापरवाही भइरह होला?
यो त अब म्यानेजमेन्टकै कमी कमजोरी भन्नुपर्छ अब।
के गर्नुपर्छ? पैसा फिर्ता गर्नु पर्यो होइन कि टिकटको त खेल हेर्न पाइएन भने?
अब हजुर, अब छिर्न पाइँदा रिफन्ड गर्नु परिहाल्यो नि।
किन यस्तो लापरवाही, यति लापरवाही यति क्यानले गरिरहेछ? हात हातमा टिकट छ, यत्रो जना बाहिर हुनुहुन्छ टिकट बोकेको मान्छेहरू पनि। हातमा टिकट बोक्नु भएको छ, खेल हेर्न पाउनु भएको छैन।
इन्टरभ्यू दिने समय
भन्नुहोस् त सर, के भयो सर यो खास?
होइन, यहाँ यो टिकट बढी बेचे क्या, टिकट बढी बेचे, यो यस्तो बढी बेचेको होइन हो।
किन यस्तो लापरवाही गरेर कि क्यानले?
नकाट्नु न, बढी भएपछि नकाट्नु न टिकट। टिकट काटेपछि त जानै पर्यो नि त।
किन यस्तो व्यवस्थापन भइरह होला?
अब के त यिनीहरूको ठाउँ
टिकट हात हातमा टिकट यत्रो जना आएको तर खेल हेर्न पाउनु भएको छैन।
पाएकै छैन त। टिकट नकाट्नु बढी भएपछि मान्छे, अब टिकट काटेपछि त जानु पर्यो नि त।
अब यो टिकट यदि खेल हेर्न पाइएन भने पैसा पनि फिर्ता दिनु पर्यो।
पैसा फिर्ता दिनु पर्यो, पैसा दिइरहेको छैन भने, जान दिइरहेको छैन भने कसरी हुन्छ?
कतिमा काट्नुभयो टिकट?
टिकट 300मा काटेको।
300मा टिकट काट्नुभयो।
हजुर,
300मा टिकट काट्नुभयो तर बाहिर हुनुहुन्छ, जान दिँदैन।
पुरै जानै दिइरहेको छैन त के टिकट?
यस्तो लापरवाही हेर्नुहोस् त सर।
यो त सबै लापरवाही हो नि त। नलापरवाहीपछि त जानु पर्यो नि त।
ठाउँ स्पेस छैन भने टिकट नकाटिदिनु पर्ने हो।
नकाट्नु मान्छे न उहाँ ठाउँ छैन भने टिकट नदिनु न बरु। टिकट दिएपछि त जानु पर्यो नि त।
अनलाइनबाट काट्नु भएको टिकट यहीँ आएर काट्नु भएको?
होइन, यहीँबाट काटेको। यहीँ आएर काट्नु भएको।
कति बेला काट्नु भएको?
भर्खर 1 घन्टा पहिले काटेको।
एक घन्टा पहिले। टिकट पुरै प्याक भइसक्यो भने टिकट पनि दिइरहेछ।
नदिनु, बरु नदिनु, टिकट प्याक भएपछि नदिनु।
अब कसरी व्यवस्थापन गर्न सकिन्छ यसलाई?
अब के थाहा अब कसरी दिनु, जान दिन्छ कि दिँदैन भने। अब पुरैजना त टिकट लिएर खडा छ, यहाँ उभिरहेको छ।
हस् हस् सर, धन्यवाद।
धन्यवाद।
तपाईँ शान्ति दिनु, केही छैन, हामी केही भन्दैनौँ, तर गेटमा गएर जानिदिनु होइन भने कसले तपाईँलाई कसले जानु दिएको छैन, त्यो मान्छेलाई बोलाउनुहोस्, हामीलाई पैसा यहीँ स्पोटै पैसा रिटर्न गर्नुपर्छ। जोकिङ यार, एक क्यानसँग हुने कुरा हामी अनलाइनबाट टिकट काटेर आउने होइन, अनलाइनबाट यार हामी यो टिकटको लागि
क्यामेरा रोक्न पाइँदैन,
पर्यो नि त यार।
अनै भएको छैन।
कहिले काट्नुभयो सर टिकट?
यो हाम्रो टिकट चाहिँ सुरु बुकिङ खुला भएको दिन 8वटा टिकट काटेको छ, भित्र छिर्न चाहिँ मिलाएको छैन हाम्रो।
भनेपछि 2-3 दिन अगाडि नै काट्नुभयो?
हो, 2-3 दिन 4 दिन अगाडि काटेको हो, बल प्रयोग गरेर भित्र छिर्न दिएको छैन हामीलाई चाहिँ।
यो टिकट हातमा बोक्नु भएको तर खेल हेर्न पाउनु भएको किन यस्तो लापरवाही गर्यो क्यानले?
छैन। अब खै अब के भन्ने र सर, अब
टिकट सोल्ड आउट भएछ तर आज पनि टिकट काटेको रहेछ।
एउटा भित्र स्पेसै नभए नि फरक कुरा हुन्थ्यो, भित्र स्पेस छ, छिर्ने ठाउँ छ। पहिला पनि मान्छे खोचाखोच बसेर उभिएर हेरिरहेको हो होइन, अहिले हातमा टिकट छ, अब बल प्रयोग गरेर छिर्न दिएको छैन।
यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ सर?
अब क्यानले हेर्नु पर्यो, अब भोलिको दिनमा अवश्य सोच लाग्यो होइन, र आजलाई चाहिँ अब
यदि खेल हेर्न पाउनु भने यो टिकट काटेर भने यसलाई पैसा पनि फिर्ता गर्नु पर्यो।
कसरी फिर्ता गर्दैन, सम्भवै छैन सर, त्यो सम्भवै छैन होइन। यो व्यवस्थापन यो पहिला पनि देखिरहेको यस्तो कुरा भइरहेको हुन्छ यहाँ। आवश्यकताभन्दा बढी सिट सङ्ख्याभन्दा बढी टिकट बेच्छ, यस्तै छ हजुर।
भनेपछि तपाईँहरूलाई खेल हेर्न दिनु पर्यो,
खेल हेर्न पाउनु पर्यो, त्यो इच्छाले हामी आएको हो खासै होइन।
आज यदि खेल हेर्न पाउनु भने यो टिकट चाहिँ के गर्नुपर्छ अब अर्को दिन?
के गर्नु सर, अब हाम्रो केही चल्दैन हेर्नु, यहाँबाट व्यवस्थापन गरेर लाइन बसालेर टिकट हेरेर चेक गरेर भित्र छिराएको भए हुन्थ्यो होइन। अब कति टिकट भएको मान्छेहरू भित्र छिर्न पाउनु भएको छैन, नभएकोहरू सायद हुलमुलमा पहिला छिरिसक्नु भएको छ। व्यवस्थापन कमजोर देखियो यहाँनिर।
हस् सर, धन्यवाद।
हस्, thank you.
एम्बुलेन्सलाई दिन्छौँ सर हामी, तर टिकटवालाले भित्र लाउनु पर्यो। एम्बुलेन्स हामी नेपाली हो, बुझ्छौँ नि कुरा, तर हाम्रो त हाम्रो अधिकारले सुनिश्चित गर्नु पर्यो नि। टिकट बेच्नु भएन होइन, यो मुर्दाबाद सुर्दाबाद दिनु न, समस्याको समाधान खोजौँ न, हामीले त पैसा तिरे हो नि त।
क्यानले त गरेको हो नि, खल्तीले अब गर्दा
जाम।
टिकटको पैसा फिर्ता दिनु, हामी घर जान्छौँ। टिकट काटेको पैसा हेर्न पऱ्यो नि।
भाइ हटाउन।
खेलाडी यस्तो हालत छ, क्रेज यस्तो छ, दिँदै दिँदैन होइन। यसको बारेमा हामी दुई चार शब्द भन्न चाहन्छौँ।
राख्नु न त माइक, राख्नु न माइक।
मिडियाले यो क्लियर गर्नु न पहिला।
गरिरहेको छ, हामीले गरिरहेको छौँ।
सबैभन्दा मेन समस्या भनेको खल्तीको यो आवश्यकताभन्दा बढी टिकट काटेर यसको लागि चाहिँ हामीले सबैले पहल चाल्नुपर्छ साथी हो।
सबैभन्दा मेन समस्या खल्तीको,
यो के अरे एकदम यो चाहिँ यो हामी मात्रै होइन, दुई चारजना मात्रै होइन, यहाँ सयौँ मान्छे छ पर यहाँ।
खल्तीलाई कारवाही हुनुपर्छ। अनि
हेर्नुहोस् त कति बाहिर छ मान्छे,
योबाट
सबको हात हातमा टिकट तर खेल हेर्न पाउनु भएको छैन।
खेल हेर्नै पाएन, बाहिरबाट पनि हेर्न पाएन, बाहिरै पाएन।
हेर्नुहोस् कि टिकट हामीसँग टिकट छ, टिकट छ हामीसँग। अब किन खेल हेर्न पाइएन?
बाटा हानिसक्यो पुलिसले, यहाँ बाटा
अब फेरि सुरक्षा गर्छ भने
कतिले
बाटा कहाँ हान्न पाइन्छ? हामी पनि क्रिकेट हेर्न आया हो होइन,
त्यो त राम्रो होइन। जति पनि अहिले पटना मान्छे जति टिकट काटेर एक त पुलिसले लाठीचार्ज गरिदिनु भने त्यसो गर्दाखेरि भागदौड गर्दाखेरि मान्छे यत्रो भिडमा ठोकेर पनि घाइते हुँदैन।
कति जोड सर बस्ने जे जे भन्दा हुन्छ। दिनु पऱ्यो नि त, कि नकाट्नु पर्यो?
हामी मान्छे मार्न आएन नि त, हामी क्रिकेट हेर्न आयो, हेर्न पऱ्यो नि त।
हामीले खल्तीले मेन तपाईँहरूलाई खल्ती सचेतनाले यो गर्नु होला। हामी खल्तीमा हामी पैसा फिर्ता गर्ने मान्छे होइन।
कि खल्तीले टिकट नकाट्न पर्ने थियो, टिकट त्यही त आवश्यकताभन्दा बढी टिकट काटिसकेपछि हामीले हेर्न पाउनुपर्छ।
ए आवश्यकताभन्दा टिकट बढी किन काट्नु होइन? पाउनु यो टिकट के को लागि त?
कि पैसा चाहियो हामीलाई?
यो टिकट त अनि हेर्न जान पाउने भनेर अथोरिटी हो नि त होइन र?
खल्तीको टिकट काउन्टर पनि छैन अहिले, भागिसक्यो।
भित्र खै ठाउँ खाली छ
ठाउँ खाली छ, हामीलाई भित्र छिर्न दिइरहेको छैन।
के हो?
किन यस्तो लापरवाही हेर्नुहोस् त।
यो एकदमै यो हाम्रो नेपालमा
यो एकदमै यो पुलिस प्रशासनको नाता सरकारको पनि लापरवाही, क्यानको पनि लापरवाही हो।
एकदम लापरवाही।
यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ सर?
यसलाई व्यवस्थापन यो पहिले नै गर्नुपर्छ, किनभने यत्रो टिकट काट्नुभन्दा आवश्यकताभन्दा बढी टिकट दिनु हुँदैन थियो।
व्यवस्थापन त एउटा कुरो त यो
यही हो यसको सोल्युसन।
ठाउँ नभएको टिकट नकाट्नु पर्ने।
त्यो किन काट्नु? यत्रो मान्छे अलपत्र छ, म मात्रै होइन, यहाँ त धेरै टिकट काट्नेवाला मान्छे छ।
हामी जस्ता त यहाँ हजारौँ छन् यहाँ।
अहिले लाखौँ मान्छे हजारौँ छन्। अब हेर्नुहोस् है, सबैको यो टिकट अब हामीले यसो केही गेम हेर्न पाइन्छ कि आफ्नो एउटा रुचिले गर्दाखेरि हेर्न पाइन्छ भनेर नै टिकट काटेर आएको हो। त्यो अब टिकट काटेर थाल्नुलाई किन आउँथ्यो होइन? एकदम चरम लापरवाही छ।
भित्र छिर्न दिन।
बसेर है अनुशासित तरिकाले
तपाईँ शान्ति दिनु, केही छैन, हामी केही भन्दैनौँ, तर हाम्रो अधिकार छ, हामीलाई गेटमा गएर जानिदिनु। होइन भने कसले तपाईँलाई कसले जान दिएको छैन, त्यो मान्छेलाई बोलाउनुहोस्, हामीलाई पैसा यहीँ स्पोर्टै पैसा रिटर्न गर्नुपर्छ। जोकिङ यार, एक क्यानसँग हुने कुरा हामी अनलाइनबाट टिकट काटेर आउने, अनलाइनबाट
प्लेटमा यही गेम हेर्नलाई अहिले छिर्न दिन्न।
यार, हामी यो टिकटको लागि
हामी सबैको बोली बोले हो, एकजनाको
पाउनु पर्यो नि त यार।
अनै भएको छैन।
कहिले काट्नुभयो सर टिकट?
यो हाम्रो टिकट चाहिँ सुरु बुकिङ खुला भएको दिन 8वटा टिकट काटेको छ, भित्र छिर्न चाहिँ मिलाएको छैन हाम्रो।
भनेपछि 2-3 दिन अगाडि नै काट्नुभयो।
हो, 2-3 दिन 4 दिन अगाडि काटेको हो, बल प्रयोग गरेर भित्र छिर्न दिएको छैन हामीलाई चाहिँ।
यो टिकट हातमा बोक्नु भएको तर खेल हेर्न पाउनु भएको छैन, किन यस्तो लापरवाही गर्यो क्यानले?
छैन छैन। अब खै अब के भन्ने र सर, अब त्यस्तै छ हाम्रो।
टिकट सोल्ड आउट भएछ तर आज पनि टिकट काटेको रहेछ।
अब भित्र स्पेस, एउटा भित्र स्पेसै नभए नि फरक कुरा हुन्थ्यो। भित्र स्पेस छ, छिर्ने ठाउँ छ। पहिला पनि मान्छे खोचाखोच बसेर उभिएर हेरिरहेको हो होइन, अहिले हातमा टिकट छ, अब बल प्रयोग गरेर छिर्न दिएको छैन। त्यही हो।
यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ सर?
अब क्यानले हेर्नु पर्यो, अब भोलिको दिनमा अवश्य सोचला यो होइन, तर आजलाई चाहिँ अब कहाँ
अब यदि खेल हेर्न पाउनु भने यो टिकट काटेर भने यसलाई पैसा पनि फिर्ता गर्नु पर्यो, के त?
कसरी फिर्ता गर्दैन, सम्भवै छैन सर, त्यो सम्भवै छैन होइन। यो व्यवस्थापन यो पहिला पनि देखिरहेको यस्तो कुरा भइरहेको हुन्छ। यहाँ आवश्यकताभन्दा बढी, सिट सङ्ख्याभन्दा बढी टिकट बेच्छ, यस्तै छ हजुर।
भनेपछि तपाईँहरूलाई खेल हेर्न दिनु पर्यो।
खेल हेर्न पाउनु पऱ्यो, त्यो इच्छाले हामी आएको हो खासै होइन।
आज यदि खेल हेर्न पाउनु भने यो टिकट चाहिँ के गर्नुपर्छ अब अर्को दिन?
टिकट के गर्नु सर, अब हाम्रो केही चल्दैन हेर्नु, यहाँबाट व्यवस्थापन गरेर लाइन बसालेर टिकट हेरेर चेक गरेर भित्र छिराएको भए हुन्थ्यो होइन। अब कति टिकट भएको मान्छेहरू भित्र छिर्न पाउनु भएको छैन, नभएकोहरू सायद हुलमुलमा पहिला छिरिसक्नु भएको छ। व्यवस्थापन कमजोरी देखियो यहाँनिर। हस्, thank you.
हस् हस् सर, धन्यवाद।
हस्, thank you.
एम्बुलेन्सलाई दिन्छौँ सर हामी, तर टिकटवालाले फिर्ता पाउनु पर्यो। एम्बुलेन्स हामी नेपाली हो, बुझ्छौँ नि कुरा, तर हाम्रो त हाम्रो अधिकारले सुनिश्चित गर्नु पर्यो नि त। कि टिकट बेच्नु भएन होइन, यो मुर्दाबाद सुर्दाबाद दिनु न, समस्याको समाधान खोजौँ न। हामीले त पैसा तिरे हो नि त।
क्यानले त गरेको हो नि, अब खल्तीले अब गर्दा हो कि।
त्यो लापरवाही जाम।
टिकटको पैसा फिर्ता दिनु, हामी घर जान्छौँ। टिकट काटेको पैसा तिरेन, हेर्न पऱ्यो नि, हेर्न पऱ्यो। खेलाडी यस्तो हालत छ, क्रेज यस्तो छ, दिँदै दिन्न होइन। यसको बारेमा हामी दुई चार शब्द भन्न चाहन्छौँ।
माइक राख्नु न, माइक।
मिडियाले यो क्लियर गर्नु न पहिला।
गरिरहेको छ, हामीले गरिरहेको छौँ सर।
सबैभन्दा मेन समस्या भनेको खल्तीको हो। यो आवश्यकताभन्दा बढी टिकट काटेर यसको लागि चाहिँ हामीले सबैले पहल चाल्नुपर्छ साथी हो।
मेन समस्या यहाँ खल्तीको,
यो के अरे एकदम यो चाहिँ यो हामी मात्रै होइन, दुई चारजना मात्रै होइन, यहाँ सयौँ मान्छे छ पर यहाँ।
खल्तीलाई कारवाही हुनुपर्छ। अनि
हेर्नुहोस् त कति बाहिर छ मान्छेहरू, भित्र नि
त्यही भएर यो
सबको हात हातमा टिकट तर खेलेर पाउनु
यी
खेल हेर्नै पाएन,
भएको
हेर्नुहोस् कि टिकट हामीसँग टिकट छ, टिकट छ हामीसँग।
बाहिरबाट त हेर्न पाएन, बाहिर
बाटा हानिसके पुलिसले, यहाँ बाटा
अब फेरि सुरक्षा कर्मीहरूले गर्छ भने हामीले
कतिले कति
कहाँ हान्न पाइन्छ? हामी पनि क्रिकेट हेर्न आया हो होइन,
एउटा राम्रो जति पनि अहिले पत्रिकामा जति
कति जोड सर बस्ने
जे जे भन्ने लाठीचार्ज गरिदिनु भने त्यसो गर्दाखेरि भागदौड गर्दाखेरि मान्छे यत्रो भिडमा ठोकेर पनि घाइते हुँदैन।
छिर्नु दिनु पऱ्यो नि त, कि नकाट्नु पऱ्यो?
हामी मान्छे मार्न आएन नि त, हामी क्रिकेट हेर्न आयो, हेर्नु पऱ्यो नि त।
यो खल्तीले मेन तपाईँहरूले खल्तीसँग तपाईँले यो गर्नु होला। हामी खल्तीमा हामी पैसा फिर्ता गर्न जान्छौँ अहिले।
कि खल्तीले टिकट नकाट्न पर्ने थियो, टिकट त्यही त आवश्यकता भन्दा बढी टिकट काटिसकेपछि हामीले हेर्न पाउनुपर्छ।
ए आवश्यकता भन्दा टिकट बढी किन काट्नु पाउनु? यो टिकट के को लागि त?
कि पैसा चाहियो हामीलाई?
यो टिकट त अनि हेर्न जान पाउने भनेर अथोरिटी हो नि त, होइन र?
खल्तीको टिकट काउन्टर पनि छैन अहिले, भागिसक्यो।
भित्र खै ठाउँ खाली छ,
ठाउँ खाली छ, हामीलाई भित्र छिर्न दिइरहेको छैनन्।
के हो?
किन यस्तो लापरवाही हेर्नुहोस् त।
यो एकदमै एकदमै यो हाम्रो नेपालमा
यो एकदमै यो पुलिस प्रशासनको नाता सरकारको पनि लापरवाही, क्यानको पनि लापरवाही हो।
एकदम लापरवाही।
हस्
यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ सर?
यसलाई व्यवस्थापन यो पहिले नै गर्नुपर्छ, किनभने यत्रो टिकट काट्नुभन्दा आवश्यकताभन्दा बढी टिकट दिनु हुँदैन थियो।
व्यवस्थापन त एउटा कुरो त यो
यही हो यसको सोल्युसन।
ठाउँ नभएको टिकट नकाट्नु पर्ने।
त्यो किन काट्नु? यत्रो मान्छे अलपत्र छ, म मात्रै होइन, यहाँ त धेरै टिकट काट्नेवाला मान्छे छ।
हामी जस्ता त यहाँ हजारौँ छन् यहाँ।
अहिले लाखौँ मान्छे हजारौँ छन्। अब हेर्नुहोस् है, सबै कुरा यो टिकट अब हामीले चाहिँ त्यो गेम हेर्न पाइन्छ, त्यो पनि आफ्नो एउटा रुचिले गर्दाखेरि हेर्न पाइन्छ भनेर नै हामी टिकट काटेर आएको। त्यो अब टिकट काटेर ठाउँलाई पनि आउँथ्यो होइन, एकदम चरम लापरवाही छ।
भित्र छिर्न दिन।
केटा पालेको केही पनि गर्छ।
थोरै माथि गएर हेरिदिनु होला, यहाँभित्र प्याक भइसकेको छ सबै ठाउँ। मिलेर हेरिदिनु होला अलिक पछाडि बसेर है, अनुशासित तरिकाले।